नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले घरमै चाउमिन बनाउँदैछु। त्यसको लागि मैले यहाँ एउटा भाँडोमा थोरै चाउमिन राखेर बोइल गरिदिनलाई छोडिदिएको छु। थोरै पानीमा अनि थोरै तेल राखिदिउँ। मैले यसमा नुन र तेल मात्रै राखेँ। थोरै छ है साथीहरू चाउमिन चाहिँ, किनकि मेरो छोरीको नास्ताको लागि मात्रै हो। थोरै बचेको म पनि खान्छु। ओके साथीहरू, अदुवा लसुनको पेस्ट बनाउँछु। यो टमाटर अनि यो प्याज अनि यो क्याप्सिकम अनि थोरै यो बन्दा पनि काटेर आउँछु। साथीहरू, चाउमिन चाहिँ एकदम राम्रो भएको छ। अनि त्यसपछि मैले यहाँ एउटा कराई बसालेँ अनि म राख्दैछु यसमा। हल्का यो तातिसक्छ। धेरै गयो। तेल राखेको छु साथीहरू। यता टमाटर अनि थोरै प्याज अनि थोरै यो बन्दा अनि यो पनि रेडी भइसकेको छ। अनि यहाँ अदुवा लसुनको पेस्ट म हालेँ। अनि हाल्ने प्याज। अनि हाल्दैछु म। साथीहरू, यहाँ मैले टमाटर हालिसकेको छु। राखौँ थोरै नुन अनि बिस्तारै। यो चाहिँ मेरो तरिकाको है साथीहरू, तपाईँहरूले आफ्नो तरिकाले बनाएर खान सक्नुहुन्छ। अन्डा राख्दैछु। यस्तो हुँदैछ। यसमै राख्छौँ यो बन्दा र सिमला मिर्च। अनि पिरो चाहिँ मैले राखिनँ है साथीहरू, किनकि मेरो छोरीले खाँदिनन् पिरो। यो नानीको लागि नास्ता हो, स्कुलबाट आउँदैछ नानी, आउने टाइम हुँदैछ। अब हामी यसमा राखौँ चाउमिन। अनि साथीहरू, सोया सस थोरै थियो, थोरै राखेँ मैले। अनि यो चाहिँ मसला यति राख्ने है, अरू केही नराख्ने। घरमा बनाएको त सादा सिम्पल हुनु पर्यो नि।
ओके साथीहरू, मेरो चाउमिन रेडी भइसकेको छ। अब छोरी लिन जान्छु बाटोमा, अनि आएर ठिक्क सेलाएको हुन्छ, खान दिन्छु छोरीलाई। यत्रो त खाइसक्दिनँ होला। ओके साथी, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।